अहिले मिक्लाजुङको वार्ड नम्बर 3 हिजोको आरुबोटे गाउँपालिकाको 3 नम्बर वार्डमा जुन प्रकृतिको खास गरी बमबहादुर फ्याकको घर र धनराज शेर्माको घरमा जुन प्रकृतिको घटना भएर 9 जना व्यक्तिहरूको धारिलो हतियार प्रयोग गरेर मृत्यु भएको छ। यो घटनाले एउटा विभत्स घटना पनि हो र घटनाले एउटा आतङ्कको सिर्जना पनि गरेको छ। सुरक्षित छैनौँ भन्ने खालको फिल हुनसक्छ, तर यो कस्तो छ भने कुनै परिवारभित्र रातिको समयमा आएर कसैले घटाएका घटनाले नै सिङ्गो सुरक्षा चुनौती छ, थ्रेट छ भनेर भन्ने स्थिति चाहिँ हुँदैन। सुरक्षा राज्यको नियन्त्रणभित्रै छ। राज्यको सुरक्षाको पहुँच चाहिँ जनताले अनुभूति गर्ने गरी नै छ। यद्यपि यो घटना जुन ढङ्गले घटेको छ यसको हामी माथिको सङ्घीय गृह मन्त्रालय, तपाईँ नेपाल प्रहरी, हाम्रो प्रदेश प्रहरी र जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय सबैको सामूहिक प्रयासमा हामीले यो घटनाको अत्यन्तै उच्च स्तरीय ढङ्गले छानबिन गर्ने र अनुसन्धान गर्ने क्रममा छौँ। हामी छिटै नै यी कुराहरूको सबै विवरण सार्वजनिक गर्नेछौँ।